यतिखेर कि हाम्रा कुनै साथी, तपाई हामी मध्येका म अथवा तपाई कोही एकजना सिआइबीको हिरासतमा हुनुहुन्छ, के उहाँले के गल्ती गर्नुभएको थियो र पेसागत काम गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि ब्याङ्कका कर्मचारीहरू मिलोमतो गरेर डुप्लिकेट डकुमेन्ट, इभन रोक्का समेत डुप्लिकेट बनाएको ठाउँमा हाम्रा इन्जिनियरले के गल्ती गरेर उहाँलाई सिआइबीले कारबाहीको लागि राख्यो। त्यसैले साथीहरू, हाम्रो उपस्थिति यो आज हाम्रो पहिलो कार्यक्रम हो, पहिलो दिनको कार्यक्रम हो। यस्ता कार्यक्रमहरू हाम्रो जहिलेसम्म हामी समस्या समाधान हुँदैन अथवा हाम्रा मागहरू पुरा हुँदैनन् त्यतिखेरसम्म हामी पुरा कन्टिन्युस लानेछौँ र मूल्याङ्कन कार्य चाहिँ पूर्ण रूपमा ठप्प बनाउनेछौँ देशभरि। आज हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, कुमारी ब्याङ्कमा को यो शाखामा मात्रै होइन अथवा हेड अफिसमा मात्रै होइन, देशभरिका हाम्रा 7वटा प्रदेशका र 14वटा च्याप्टरहरूमा पुरै ठाउँमा हामी के भने यसरी नै जम्मा भएका छौँ। सोच्नुहोस्, यो जम्मा हामी काम गरेर खाने इन्जिनियर यहाँ जम्मा हुनुको मतलब के हो भने हामीलाई पक्का पनि पीडा परेको छ र यतिखेर हामी गएको भए, कतै साइडमा गएर काम गरेको भए हाम्रो केही अलिकता रोजीरोटी चल्थ्यो होला, तर हामी बाध्य भएर यो तातो घाममा यसरी पिल्सिएर किन बस्न परेको छ भने योभन्दा कडा पिल्साइ हाम्रो जेलमा हुनेछ अथवा कुमारी बैंक अथवा अन्य ब्याङ्किङ संस्थाले गरेका बदमासीमा सधैँ इन्जिनियरलाई थुपार दिएर उम्कने प्रक्रिया भएकोले अब यस्ता कार्यकलापहरू बन्द हुनुपर्छ।
छानबिन गर, छानबिन गर। निर्दोष इन्जिनियरलाई रिहा गर, रिहा गर, रिहा गर। निर्दोष इन्जिनियरलाई रिहा गर, रिहा गर, रिहा गर। भ्रष्ट सिओलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। भ्रष्ट सिओलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर।
फेरि ऐकै गहना पोखरी जहाँबाट यो कार्यक्रम सुरु गरेको थियौँ त्यहीँ पुगेर हामी कार्यक्रमको विसर्जन गर्नेछौँ। र
बैंकका बसेका माफिया र जग्गा बेसी बेसी चाहिँ रकम ऋण लिएर चाहिँ आफूलाई चाहिँ फाइदा हुने तरिकाले खाने पल्केकाहरूले आज इन्जिनियरहरूलाई भटाभट लगेर जेल हाल्दैछन्। यो हाम्रो काम होइन, यो चाहिँ सरकारले बुझोस्। संसारभरि चाहिँ इन्जिनियरहरूलाई चाहिँ यो चाहिँ एउटा भ्यालुएसन गर्नेहरूले चाहिँ टेक्निकल लायबिलिटी लिन्छ, उसले टेक्निकल लायबिलिटीमा उसले कारवाही गर्छ। यदि हामी कुनै पनि मूल्याङ्कन चाहिँ बेसी गऱ्यौँ अथवा जग्गा नापजात दिएको डकुमेन्ट अनुसारले छ कि छैन त्यो हेर्ने बाध्य हुन्छौँ कि हामी सम्पूर्ण बैंकले उपलब्ध गराएका कागजहरू चाहिँ फर्जी कागजहरूलाई चाहिँ हामीले पत्ता लगाउनु पर्ने, त्यसको ओरिजिनल पत्ता लगाउनु पर्ने काम हो। डाक्टरले औषधि बिरामीलाई औषधि गर्छ कि घर बनाउन जान्छ? यो एउटा प्रश्न चिन्ह छ। वकिलले डाक्टरको काम गर्न सक्छ, इन्जिनियरले डाक्टरको काम गर्न सक्छ? हामीले हाम्रो काम टेक्निकल लायबिलिटी लिएर जाने हो। यदि यो कुराहरू चाहिँ राज्यले बुझेन, नेपाल सरकारले बुझेन भने हामी चाहिँ कडा चुनौती दिन चाहन्छौँ।
इन्जिनियरहरू कलम उठाएर ड्रइङ गर्नुपर्ने, डिजाइन गर्नुपर्ने, राज्यको आर्थिक प्रवाहमा हामीले योगदान रहनुपर्ने अवस्थामा आज हामीलाई सडकमा आउनुपर्ने बाध्यता बनेको छ। यो अवस्थामा पनि यदि राज्यले सोच्दैन भने आज इन्जिनियर, डाक्टर, लयरहरू यसरी सडकमा आउनु पर्यो भने यो राज्यको दुराशयको अवस्था हो। यसलाई मध्यनजर गर्दै हाम्रा मागहरू राज्यले, नेपाल राष्ट्र बैंकले अवश्य सुन्छ भन्ने मलाई लाग्दछ।